स्थापना जेठ 30 गते औपचारिक ढङ्गले हामीले घोषणा गर्दैछौँ। अहिलेसम्म हामी पार्टी निर्माणको एउटा अन्तरिम कालखण्डमा थियौँ। त्यसैको जानकारी गराउनेको निम्ति नै हामीले यो आयोजना गरेका छौँ र तपाईँले सुनि पनि सक्नुभयो, हाम्रो यो नयाँ शक्ति नेपाल एउटा वैकल्पिक राजनीतिक अभियान हुनुको नाताले यसको विचार, नीति, कार्यक्रम नै नयाँ हुनुपर्छ, हुन्छ। त्यो एउटा पाटो हो भने यसको निर्माणको प्रक्रिया विधि पनि नयाँ हुन्छ। त्यसैले हामीले यो स्थापना भेलामा साधारण सदस्यहरू समेत उपस्थित भएर हामी सबैले सामूहिक शपथ ग्रहण अथवा प्रतिबद्धता हामी त्यहीँ व्यक्त गर्छौँ र नयाँ ढङ्गले हजारौँ जनताको बिचमा हजारौँ संस्थापक सदस्यहरूले एकैसाथ पार्टीको चाहिँ घोषणा गर्छन्। यो चाहिँ एउटा नितान्त नयाँ पार्टी स्थापनाको विधि हुन्छ भन्ने चाहिँ हाम्रो धारणा छ। अब जहाँसम्म तपाईँले सोध्नुभयो यसको सार तत्त्व के हुन्छ भन्ने कुरो छ। यसको हामीले तीनवटा दस्तावेज तयार गरेका छौँ। एउटा राजनीतिक प्रतिवेदन, जो हामीले चाहिँ नयाँ शक्तिका आधार तत्त्व भन्ने निर्माण गरेका छौँ। दोस्रो हाम्रो आर्थिक समृद्धिको कार्ययोजना भन्ने हाम्रो चाहिँ दस्तावेज छ। तेस्रो चाहिँ हाम्रो सङ्गठनात्मक प्रस्ताव र विधान भन्ने तीनवटा हाम्रा दस्तावेजहरू आन्तरिक रूपमा तयार भएका छन् र यो हाम्रो जेठ 11 र 12 गते सचिवालयको बैठकले त्यसलाई परिमार्जन गरेर सार्वजनिक ढङ्गले फेरि हामी त्यसलाई जारी गर्छौँ, ताकि तपाईँहरू सबैको सुझाव लिएर जेठ 30 गते, 31 र 32 गते जुन हाम्रो राष्ट्रिय भेला हुन्छ, त्यहाँबाट चाहिँ त्यसलाई हामी जारी गर्छौँ। त्यसैले त्यो हाम्रो बनेको छ र केही दिनभित्र हामी तपाईँहरूको बिचमा ल्याउँछौँ।